नमस्ते and welcome to the Power Circle. I am your host Susmi Kandel. आजको एपिसोडमा हामी भेट गर्दैछौँ एक सोचो लिडर जसको पोलिटिकल जर्नी, सङ्घर्ष, विचार र विवाद सबैले परिचित हुनुहुन्छ। राजनीति गर्दै गर्दा उहाँले काट्नु परेका चुनौतीहरू, पार्टीभित्र र पार्टी बाहिरका कन्फ्लिक्टहरू के के छन् त? आजका अतिथि हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता तिर्थ गौतम। उहाँसँग आज हामी देशको राजनीति, शक्ति र रणनीतिक निर्णयका सवालमा हामी सिधा र बिना सङ्कोच बहस गर्नेछौँ। Stay tuned for an insightful and engaging discussion. नमस्ते सर, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
एकदम।
राजनीतिमा प्रवेश कसरी र किन गर्नुभयो?
म सानो छँदा हाई स्कुल पढ्दाखेरि नेपाल विद्यार्थी सङ्घका साथीहरू, केन्द्रीय सदस्यज्यूहरू जो नेपाल विद्यार्थी सङ्घको हुनुहुन्थ्यो, हामीभन्दा अग्रजहरू, उहाँहरू आउनुभयो। नेपाल विद्यार्थी सङ्घको सङ्घर्ष, पार्टीको सङ्घर्ष उहाँहरूले भन्नुभयो, त्यही अनुसार हामी पार्टीमा लाग्यौँ।
उहाँहरूको कुरा सुनेर तपाईँ पनि राजनीति गर्नुपर्छ भन्ने लाग्यो?
हो, हामी पनि राजनीतिमा लाग्यौँ, किनभने राजनीतिमा हामीले लाग्यौँ भने यो समाज, यो देश कसले परिवर्तन गर्ने, हामीले भन्ने उद्देश्यका साथ हामी राजनीतिमा लाग्यौँ।
भन्ने उद्देश्यका साथ देश विकासको लागि लाग्नुभयो, यसरी बुझौँ।
हजुर हजुर।
राजनीति गर्दै गर्दा गरेको कुनै गल्ती छ तपाईँको र आजका दिनमा पनि त्यो गल्तीले पीडा दिइरहन्छ, कुन गल्ती थियो?
सायद गल्ती छैन मेरो, किनभने सोचेर सम्झेर हामी राजनीतिमा लागेका हौँ। हाई स्कुलदेखि विभिन्न कलेजहरूको प्रतिस्पर्धा गर्दै त्रिभुवन युनिभर्सिटीदेखि अहिलेसम्म राजनीतिमा हामी छौँ। नेवी सङ्घ केन्द्रीय समिति हुँदै तरुण दलसम्म हामी राजनीतिमा यो लेभलसम्म हामी आएका छौँ अहिलेसम्म।
राजनीतिले तपाईँलाई सकारात्मक पक्ष पनि दियो होला, केही सकारात्मक कुराहरू पनि सिक्नुभयो। सधैँ नकारात्मक राजनीतिज्ञसँग हुन्छ भन्ने नि हुँदैन, सकारात्मक पक्ष केही छ?
राजनीति गर्दै गर्दाखेरि एउटा आनन्द आउने रहेछ, किनभने दुखी गरिबको घरमा गएर अथवा कतै हस्पिटलमा पढ्दाखेरि अथवा कलेजमा भर्ना गर्न नसक्ने स्थितिमा हुँदाखेरि तिनीहरूलाई त्यही ठाउँमा गएर सहयोग गर्दाखेरि एकदम आनन्दको अनुभूति हुँदै रहेछ। त्यो बेला
त्यो सकारात्मक पक्ष हो तपाईँका लागि।
त्यो मेरो लागि सकारात्मक पक्ष हो। र अर्को नकारात्मक पक्ष अर्को के छ भने हामी बिहान उठेदेखि बेलुकासम्म जनता सेवामै हुन्छौँ। कहाँ अप्ठ्यारो परेको छ, कहाँ समस्या परेको छ, कुन ठाउँमा गएर कसलाई सहयोग गर्न सकिन्छ भन्ने लागि हामी हिँडिरहेका हुन्छौँ बिहानदेखि बेलुकैसम्म। तर जुन अहिलेको परिवेशमा जुन भाष्य निर्माण हुँदैछ, राजनीति गर्ने मान्छे सबै फटाहा हुन्, बदमास हुन्, भ्रष्टाचारी हुन्, जुन ढङ्गले आइरहेको छ यो गलत छ। यो तरिका परिवर्तन हुनुपर्छ र जनताको सोचमा पनि परिवर्तन हुनुपर्छ।
कस्तो मिठो जवाफ दिनुभयो। तर तपाईँले दिएको जुन यो अभिव्यक्ति छ नि, भ्रष्टाचार हुनु हुँदैन, सबै गलत र फटाहा हुँदैनन् भन्नुभयो, सबै त हुँदैनन्, तर केहीले गर्दाखेरि पार्टीकै बदनाम गरिन्छ क्या यहाँ।
यो कस्तो छ भने जस्तै समुद्रमा विभिन्न खहरेहरू आउँछ, त्यो खहरेहरू मिसिँदै गर्दाखेरि एकदम धमिलो फोहोर मैला आएर त्यहाँभित्र मिसिँदै गर्दाखेरि समुद्र त अन्तिममा शान्त हुन्छ, सफा हुन्छ, क्लिन हुन्छ। त्यो हुनाले हामीले त्यो खहरेलाई हेरेर होइन, त्यो खहरे भोलि बग्दै जाँदा बग्दै जाँदा बग्दै जाँदा त्यो पनि सफा हुँदै लास्टमा समुद्रमा गएर मिसिन्छ। त्यसकारण केही मान्छेहरू गलत सोचका साथ आएका हुन्छन्, छोटो समयमा धेरै कमाउँ, गाडीमा चढौँ, यस आराम गरौँ, जिन्दगीलाई सुखसहलमा बिताउँ भन्ने एउटा नराम्रो मानसिकता लिएर उहाँहरू आउनुभएको हुन्छ। तर पछि भने जस्तो हुन्न, अथवा उहाँहरूले त्यो चान्स पाउँदाखेरि उहाँहरूले गलत गर्नुहुन्छ र पछि आफै सुध्रिनु पनि हुन्छ कोही, र कोही चाहिँ गलत तरिकाले गर्दाखेरि समग्र राम्रो गर्ने मान्छेहरूको पनि त्यसले गर्दाखेरि राम्रो भाष्य निर्माण भइरहेको छैन।
जस्तो तपाईँले राजनीति गर्दै आइरहनु भएको छ, विद्यार्थी राजनीतिबाट ढुङ्गा मुढा कति गर्नुभयो त्यो तपाईँलाई थाहा छ।
हजुर,
त्यो दिनबाट आजको दिनसम्म राजनीति गर्दै आउनुभयो, भोलिका दिनमा त तपाईँ के बन्नुहुन्छ भन्ने कुरा आजकै दिनमा त हामीले आकलन गर्न सक्ने अवस्था चाहिँ छैन, न तपाईँले सक्नुहुन्छ न मैले। भोलिका दिनमा त के हुन्छ? जस्तो तपाईँले गर्ने राजनीतिबाट देश र जनताले के अपेक्षा गर्ने त?
यसो छ, नेपाल हामी एकदम गरिब राष्ट्रबाट हामी अहिले विकासशील देशमा अगाडि बढ्न लागेका छौँ। हामी 300 पर क्यापिटा इन्कमबाट अहिले हामी 1475 पर क्यापिटा इन्कममा हामी अगाडि बढ्दैछौँ। हाम्रो हिजोको अवस्था, हिजो पञ्चायतकालीन अवस्था 7 सालको हाराहारीमा 2% मान्छे लिट्रेसी रेट भनौँ, रोजगार के सरी साक्षर थिए भने अहिले आएर 73% र पञ्चायतकालमा 25% साक्षर थियो भने अहिले 73, 74, 75 यही हारेहरूमा मान्छे साक्षर छन्। धेरै कलेजहरू खुलेका छन्, धेरै परिवर्तन भएको छ। बाटोघाटो ठुल्ठुला बाटाहरू देशभरि निर्माण भएको छ। र यो जेनजी आन्दोलनभन्दा अगाडिसम्म धेरै कुराको आशा थियो, हरेक कुरामा अगाडि बढ्दै थियो। इन्डस्ट्री लेभलमा, विभिन्न कलेजहरूको लेभलमा, विभिन्न कुराहरूमा हरेक देश अगाडि बढ्दै थियो। बिचमा आन्दोलन भयो, धेरै कुराहरू ठप्प भएको छ, अहिले धेरै कुराहरू ठप्प भएको छ। तर यतिमै हामी रोकिँदैनौँ, किनभने विभिन्न समयमा विभिन्न घुसपेट हुन्छ, घुसपेटको कारणले विभिन्न कुराहरू भए। अब हामीले देशलाई परिवर्तन गर्नुपर्छ, किनभने हरेक कुरा हामी अहिले लडेका छौँ होइन, तर हामीले मृत्युवरण त गरेनन्, देशले मृत्युवरण त भएको छैन। हामी लडेका छौँ, देश केही समय स्थिर भएको छ। अब यसलाई हामीले जिरोबाट उठाउन जरुरी छ।
त्यसका लागि कङ्ग्रेस पार्टी लागि परिरहेको छ।
हरेक सेक्टरलाई, जस्तै इन्डस्ट्री सेक्टरका मालिकहरूलाई जसरी घरबाट निकालेर लखेटेर आगो लगाउने काम भएको छ, भाटभटनी सुपर मार्केट जसले हजारौँलाई रोजगारी दियो, जसले सबभन्दा मध्यम निम्न वर्गको मान्छेलाई समेत उसले सेवा प्रदान गरिरहेको छ, रोजगारी दिइरहेको छ, त्यो मान्छे त्यो व्यवसायमाथि हमला भयो होइन, विभिन्न कलेजहरूमाथि हमला भए, विभिन्न नेताहरूको घर जलाइयो, होइन, राष्ट्रिय संरचनाहरू ध्वस्त गरियो, सिंहदरबार जलाइयो होइन, अदालत जलाइयो, विभिन्न हाम्रो कागजातहरू भएको देशको अन्तर्राष्ट्रिय लेभलको जुन कागजातहरू भएको त्यसलाई नामोनिशान मेटिने गरी त्यो जलाउने काम भयो, ध्वस्त गर्ने काम भयो।
राष्ट्रिय संरचना नै ध्वस्त बनाइयो, मेटिने गरी नै ध्वस्त बनाइयो।
यो चाहिँ एउटा निश्चित मान्छेबाट परिचालित हो, किनभने यो काम जेनजीहरूले गर्न सक्दैनन्। त्यो पुस्ताका मान्छेहरूको मानसिकता त्यति धेरै ठुलो क्रिमिनल थिएन, उनीहरूको थिएन र त्यो उनीहरूलाई अगाडि सारेर आन्दोलन गर्न लगाएर स्कुल ड्रेसमै बोलाएर र बाहिरबाट पछाडिबाट ठुलो एउटा शक्तिको हात छ, त्यो शक्तिले चाहिँ उनीहरूलाई निश्चित लेभलसम्म आन्दोलन पुगिसकेपछि आन्दोलन हाइजेक गर्ने काम त्यो शक्तिले गरेको छ। यी विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू बिचमा लागिरहन्छन्, यिनीहरूलाई परास्त गर्ने काम हामी जस्ता हिजो लामो समयदेखि पोलिटिक्स गर्ने मान्छेहरूले यसलाई व्यवस्थापन गर्न जरुरी छ, अब यसलाई सम्हालेर लान जरुरी छ।
जस्तो जेनजी आन्दोलन बाहिरीको हात छ, हाइज्याक गरियो आन्दोलनलाई दोस्रो दिन भनेर भन्नुभयो, र कतिपय पत्रकारको घर जलाउने पनि त नेविसङ्घका नेताहरू हुनुहुन्थ्यो, कतिपय नेताका घर जलाउने पनि तपाईँकै पार्टीका नेताहरू हुनुहुन्थ्यो, जो पहिला स्थान दिनुभएको थिएन होला, उहाँहरू कुनै दिन आबद्ध त हुनुहुन्थ्यो नि त, नेविसङ्घमा आबद्ध हुनुहुन्थ्यो, कोही तरुण दलमा आबद्ध हुनुहुन्थ्यो, कोही एमाले पार्टीका भातृ सङ्गठनहरूमा आबद्ध हुनुहुन्थ्यो, कङ्ग्रेसले एमालेको, एमाले कङ्ग्रेसको जलाइएको थियो, केही देखियो पनि, तर आधिकारिक रूपमा केही फोटो तस्बिरहरू पनि त सार्वजनिक गरिएको थियो नि त, मेरो घर जलाउने यो मान्छे हो भनेर सार्वजनिक गरिएको थियो,
अब यसो छ, नेविसङ्घका जेनजी पुस्ताकै युवाहरू छन् कतिपय नेविसङ्घमा, र नेविसङ्घ तरुण दलका मान्छे अब 100% राइट छ भन्ने त मलाई लाग्दैन, तर केही केही आपराधिक मानसिकता भएका मान्छेहरू पनि सङ्गठनभित्र घुसपेट गर्छन्। उनीहरूले अब चाहिँ काङ्ग्रेस सकियो, अब घर जलाए, नेताहरूलाई भगाए, कुटपिट गरे र अब हामी चाहिँ नयाँ ढङ्गले जानुपर्छ भनेर केही साथीहरू केही भाइहरूले चाहिँ अब पार्टी छोडेर चाहिँ म चाहिँ अब काङ्ग्रेस छोडेँ, नेविसङ्घ छोडेँ, तरुण दल छोडेँ भनेर पनि हिँडे।
गरेका पनि हुन सक्छन्।
उनीहरू आपराधिक समूहसँग मिसिए, लैलैमा लागे, भड्काउमा लागे, तर पछि बुझे, त्यसको भोलिपल्टै उनीहरूले बुझे कि अब यो म गलत ढङ्गले हिँडेछु हिजो भन्ने बुझे। त्यस्ता समूहहरू छन्। र केही केही मान्छे चाहिँ के छ भने जुन तरिकाले जेनजीहरूले 23 गते आन्दोलन गरे, 23 गतेको आन्दोलन पश्चात 2-3 बजे पश्चात 24 गतेको आन्दोलनमा चाहिँ एउटा देशी विदेशी शक्तिहरूले जुन प्रकारले आन्दोलन हाइज्याक गरे, त्यो हाइज्याक जसले गर्यो त्यो मान्छेहरूले पनि केही काङ्ग्रेसका, केही एमालेका केही मान्छेहरूलाई चाहिँ उनीहरूले लामो समयदेखि परिचालन गरेकै मान्छे थिए। तिनीहरू मार्फतबाट हाम्रो पार्टी सभापति शेरबहादुर देउवाको घर जलाइयो, घर जलाउन पठाइयो, कुटपिट गर्न पठाइयो, खुकुरी हान्न पठाइयो, मार्ने उद्देश्यले त्यहाँ गएर गयो। बाइचान्स एउटा लोकतन्त्रवादी नेता, हिजो पुरानो नेता आदरणीय शेरबहादुर देउवाज्यू उहाँ बच्न सफल हुनुभयो, धेरै बावजुद पनि उहाँ बच्न सफल हुनुभयो। यसकारण त्यही हामीलाई खुसी लागेको छ।
तपाईँ राजनीतिमा आशा बोकेर आउनुभयो कि देश र जनताको सेवा गर्छु भनेर लाग्नकै लागि आउनुभयो या अवसर खोज्न आउनुभएको हो?
यसो छ, अवसर खोज्ने भयो भनेदेखि त हामीले जमानामै डिग्री गऱ्यौँ। डिग्री गरिसकेपछि विभिन्न अवसर हामीले धेरै अवसरहरू हामीलाई थियो, धेरै बाटाहरू थियो, विदेश जाने बाटाहरू थियो, स्वदेशमै राम्रो राम्रो कलेज पढाए पनि कलेज मैले र धेरै कलेजहरू पढाउने सम्भावना थियो। लाखौँ हामी कमाउन अहिले पनि सकिन्छ र हिजो सकिन्थ्यो पनि। राजनीतिमा त हामीले केही प्राप्ति गर्न आएकै होइनौँ, किनभने राजनीतिबाट केही पनि प्राप्ति हुँदैन, केही पनि प्राप्ति हुँदैन। यहाँ सेवा मात्रै हो, त्यो हामीलाई थाहा थियो, सेवा मात्रै हो।
नितान्त देशको सेवा गर्न आउनुभएको
हामीले प्राप्ति गर्नको लागि र रेगुलर त हामी जुन पढाउने पढ्ने अथवा केही व्यवसाय गर्ने हामीलाई धेरैवटा बाटाहरू छन्, अझै पनि छन्, हिजो पनि थिए। राजनीति विशुद्ध जनताको सेवा गरौँ, देशलाई अगाडि बढाउँ। देश धेरै गरिब भयो, यसलाई कसरी अगाडि बढाउने, जनताको जीवनस्तर कसरी उकास्ने र विभिन्न फ्याक्ट्रीहरू खोलेर विभिन्न उयोहरू खोलेर खोल्ने एउटा सहज वातावरण कसरी बनाउने, देशको आर्थिक उन्नतिको लागि कसरी अगाडि बढ्ने ढङ्गले हामी त्यही सोचेर नै राजनीति विशुद्ध ढङ्गले राजनीतिमा आएका हौँ हामी।
लागिरहनु भएको छ, जनताको सेवाका लागि लाग्नुभएको, अवसरका लागि होइन। जस्तो जेनजी आन्दोलनको कुरा अघि पनि थोरै जोड्नुभयो तपाईँ आफै पनि। जेनजी आन्दोलनले देश ध्वस्त बन्यो, तपाईँको पार्टी सभापति शेरबहादुर देउबा र उहाँकी श्रीमती आर्जु राणा देउबा रक्ताम्य अवस्थामा लड्नु पनि भयो, लडाइयो, कुटपिट गरियो, अस्वस्थ बनाइयो, देशले उपचार गर्न नसकेर विदेशसम्म पनि पुग्नु पर्यो, उहाँलाई बाध्यता थियो या रहरले उपचार गर्न बाहिर जानुभयो, त्यो उहाँहरूलाई नै थाहा छ, पार्टीलाई थाहा छ। जस्तो जेनजी आन्दोलनले के भनेको थियो भने यो पुराना दलहरूलाई चाहिँ पत्ता साफ गर्नुपर्छ, अब देशबाट सक्नुपर्छ भन्ने अभिव्यक्तिहरू पनि दिँदै आउनुभएको थियो नि त। अहिले पनि देखिन्छ कि कङ्ग्रेस कहिले पत्ता साफ हुन्छ भन्ने प्रश्न गरियो भने तपाईँको जवाफ के हुन्छ?
यस्तो छ, नेपाली काङ्ग्रेस 2004 सालमा स्थापना भएको नेपाली काङ्ग्रेस आज लगभग 75-80 वर्षको इतिहास छ नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेसमा विभिन्न आरोह अवरोह बटुलेर आएको हो नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस पञ्चायतकालीन अवस्थामा राणा शासनको अन्त नेपाली काङ्ग्रेसले गरेको हो र पञ्चायतकालमा सानो मिटिङ गोप्य ठाउँमा बसिरहँदाखेरि पञ्चायतका शासकहरूले र पुलिस, त्यो बेलाको पुलिसले धरपकड गरेर भाग्दा भाग्दै केही साथीहरू मारिन्थे गोली लागेर, केही साथीहरू झ्यालबाट हाम फालेर भागेर बचाएको सङ्गठन हो। त्यो ढङ्गले सङ्गठन गरेको नेपाली काङ्ग्रेस हो। धेरै आरोहहरू अवरोहहरूले भोगेको छ। धेरै निर्णायक आन्दोलनहरू, डेमोक्रेसीको विभिन्न निर्णायक आन्दोलनहरूमा नेपाली काङ्ग्रेस जहिले पनि नेतृत्वदायी भूमिका अगाडि बढेको छ नेपाली काङ्ग्रेसको। यसकारण हामी के भन्छौँ भने नेपाली काङ्ग्रेस पुरानो पार्टी होइन, यो अविरल खोला जस्तो बगिरहने पार्टी हो। यहाँ विभिन्न मान्छेहरू आइरहन्छन्, गइरहन्छन्, विभिन्न मान्छेहरूले आफ्नो योगदान आरोप लगाइरहन्छन्, तर नेपाली काङ्ग्रेस जहिले पनि निरन्तर अगाडि बढिरहने पार्टी हो।
आरोप लगाइरहन्छन्,
तपाईँले आज पनि हेर्नुभयो होला, हिजो आदरणीय पार्टी सभापतिले 64 सालदेखि यताका समानुपातिकमा हिजो बसेका मान्छेहरू कोही पनि र स्थानीय तहको उम्मेदवार बनेका मान्छेहरू कोही पनि समानुपातिकमा बस्न नपाउने भन्ने निर्णय जुन हाम्रा क्रान्तिकारी युवा नेताहरूले गर्न सक्दैनथे, आदरणीय 80 वर्षका वयोवृद्ध नेता आदरणीय पार्टी सभापतिले गर्नुभयो र त्यही अनुसारले उहाँले समानुपातिक लिस्ट पठाउनु भयो।
नरहने गरी हो,
त्यो हुनाले नेपाली काङ्ग्रेस जहिले पनि के छ भने निरन्तरताको खोजीमा छ, देशको समृद्धिको पक्षमा छ, देशलाई परिवर्तन गर्ने पक्षमा छ र हामी मासबेस पार्टी हौ। मासबेस पार्टी किन हो भन्दाखेरि मासले के भन्छ, जनताले के भन्नुहुन्छ, त्यही अनुसारको विचार बनाएर जनता सँगसँगै हिँड्ने र जनतालाई गाइडेन्स गर्ने पार्टी भएको हुनाले हामी जसले जे आरोप लगाउँदै गर्छन् केही फरक पर्दैन हामीलाई।
केही फरक पर्दैन।
विभिन्न आरोपहरू लगाउँदै गर्नुहुन्छ उहाँहरूले, तर हामी एउटा कुरो चाहिँ हो, डेमोक्रेटिक पार्टी भएको कारणले जनताको कुरा सुन्छौँ, त्यो अनुसार धारणा बनाउँछौँ, त्यो अनुसार हामी जनता र देशलाई त्यही अनुसारको डिरेक्सनमा हामी हिँडाउँछौँ। त्यही इतिहास छ अहिलेसम्म हाम्रो।
कङ्ग्रेसको जुन कङ्ग्रेस पार्टीको निर्णय जहिले निर्णय प्रक्रियामा आरोपसँगै विवाद पनि बन्छ क्या, बनिरहन्छ नि त। जस्तो अहिले महाधिवेशनका कुराहरू पनि आइरहेका छन्, उठिरहन्छन्, विवाद बनिरहेको छ, गुट उपगुटका कुराहरूले गर्दा पनि होला अलिकति मेल नभएको। तपाईँले यो कुरालाई कसरी लिनुहुन्छ? कङ्ग्रेसमा बढी गुट जन्मिरहेको छ, बनिरहेको छ?
यस्तो छ, गुट उपगुट भएन भने त पार्टी नै बन्दैन। तर पार्टी सभापतिले जित्नुभयो, शेरबहादुर देउवाले जित्नुभयो, त्यसको भोलिपल्टैदेखि पर्सिपल्टैदेखि एक महिनै पछाडिदेखि निरन्तर पार्टी सभापतिलाई खेद्ने र अर्को चुनाव अर्को अधिवेशन नआउन्जेलसम्म निरन्तर अम्ला ठडाइरहने र कहिले कुर्सी छोड्छ भनेर लागिरहने प्रवृत्ति चाहिँ यो नराम्रो हो। तर गुट उपगुट भएन भने, गुट उपगुट चाहिँ के छ भने पार्टी अधिवेशनभन्दा 6 महिना, 3 महिना, 4 महिना अगाडि बन्नुपर्ने हो। त्यसमा विभिन्न विभिन्न एउटै गुटहरू रहिरहने, त्यो गुटहरू यसको अर्कोको विरुद्ध लागिरहने, यो चाहिँ कुनै अर्को फरक ढङ्गको मान्छे हुन्, फरक पार्टीका मान्छे हुन् जस्तो व्यवहार गरिरहने, यो चाहिँ गलत हो।
तर यहाँ त सधैँ बनियो।
त्यसमा गुट उपगुट हुन्छ, गुट उपगुट परिवर्तन पनि हुन्छ होइन। तर नेताहरूले के सोच्नु पर्यो भन्दा मैले चुनाव हारेको छु, मैले आफ्नो कुन स्थानमा बसेर विरोध गर्ने। र जित्ने मान्छेले पनि के छ भने मैले 51% ल्याएँ होला, 60% भोट ल्याएँ होला, म जितेँ होला, तर त 49% ल्याउने, 40% ल्याउने मान्छेहरूलाई कसरी हातमा लिन सकिन्छ, उनलाई पनि सहयात्रा गरेर कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरो चाहिँ सोच्नुपर्छ। जित्नेले पनि हार्नेले पनि कसरी पार्टीलाई मैले सहयोग गरेर पार्टीलाई सबभन्दा ठुलो पार्टी, अग्लो पार्टी, डेमोक्रेटिक पार्टी, जनताको विचार सुन्ने पार्टी बनाउन सकिन्छ भन्ने कुरा ध्यान दिनुपर्छ। यो दुईटा मिलो भने गुटको पनि अन्त हुन्छ, गुट पनि सम्हालिएर जान्छ।
पार्टी त यसै आफ्नो बाटोमा हिँड्ने नै भइहाल्यो, पार्टीको लागि खुसीको कुरा नै हुन्छ। जस्तो तपाईँले जनतालाई विश्वास दिलाउन सक्नु भएन, तपाईँलाई एउटा आरोप लाग्यो कि जो सामाजिक सञ्जालमा भनिन्छ नि त कहिलेकाहीँ कसैले दिएका अभिव्यक्ति भनौँ या कसैले लेखेका स्ट्याटसहरू, कुरा धेरै काम कम भन्ने एउटा आरोप लागेको छ, तपाईँले किन विश्वास यसरी गुमाउनु भएको हो?
यस्तो छ, नेपाली काङ्ग्रेसले विश्वास गुमाएको होइन। नेपाली काङ्ग्रेस मैले अघि पनि भने जनताको कुरा सुन्छ, जनताबाट धारणा बनाउँछ र जनताहरूलाई गाइडेन्स गरेर अगाडि बढ्छ। मैले अघि पनि त्यही कुरा दोहोऱ्याएँ। दोस्रो कुरो के छ भने हाम्रो निरन्तर अगाडि बढिरहने पार्टी हो, निरन्तर अगाडि गइरहन्छ हाम्रो पार्टी। त्यो हुनाले एउटा के छ भने जनताहरूलाई के छ भने अहिले सुख सुविधा, मेरो एउटा भनाइ छ, सुख सुविधा हामी युरोपियन लेभलको सुख सुविधा घरमा लिइरहेका छौँ, तर हामीले रोजगारी दिन सकेका छैनौँ। त्यो स्टेजको बच्चाहरूलाई जसले +2, 11, 12 पढ्दैछन् उनीहरूले युरोपियन स्टाइलको सुविधाहरू प्रायः जसो लिइरहनु भएको छ सहरी बजारमा, तर उहाँहरूलाई लाखौँको रोजगारी चाहिने, त्यो हामीले उपलब्ध गर्न सकेनौँ। जुन टाइममा हामीले विकास गर्नुपर्ने हो, हामीले सत्ता चलाउँदा हाम्रा नेताहरूले त्यही टाइममा विकास भएन, ढिलो भयो, हुन चाहिँ भयो तर ढिलो भयो। त्यो हुनाले जुन समय देश परिवर्तन हुनुपर्ने हो, रोजगारी सिर्जना हुनुपर्ने हो, आर्थिक प्रगति हुनुपर्ने हो, त्यही समयमा ठ्याक्कै भएन। त्यो हामीलाई उनीहरूको स्तर अनुसारको रोजगारी नपाउँदाखेरि यसमा के छ भने अलिकति विद्रोही जस्तो भयो समाज। किनभने जेनजीहरूको माग पनि एउटा थियो, उनीहरूको माग के थियो भन्दा सुशासन चाहियो, सामाजिक सञ्जाल खोल्नु पर्यो, होइन, सुशासन चाहियो, सामाजिक सञ्जाल खोल्नु पर्यो भन्ने उहाँहरूको मेन माग थियो।
हो
अनि विकास हाम्रै पालामा हामीले नै विकासको अवस्था के अरे महसुस गर्न पाउनु पर्यो भन्ने कुरा जेनजीहरूको माग थियो, होइन।
थियो।
उनीहरूको माग के एउटा भनाइ छ, मेरो चाहिँ एउटा के भनाइ भन्दाखेरि उनीहरू हस्तिनापुर पाँच गाउँ माग्न गएका, तर हस्तिनापुरै आइलाग्यो भन्थ्यो जेनजीहरूले। तर त्यो हस्तिनापुर दिलाउने काम चाहिँ आपराधिक समूहहरूले गर्यो, तर उहाँहरूले पाँच गाउँ चाहिँ यही सुशासनको कुरा, नेपो बेबीको अन्त गरौँ, होइन, रोजगारीको सिर्जना गरौँ, विकास हाम्रै पालामा हो अन्त गरौँ र हाम्रो सामाजिक सञ्जाल खोल्नु पर्यो भन्ने माग थियो।
सिङ्गो देशमा भइरहेको भ्रष्टाचारको अन्त्य गरौँ भन्ने थियो।
तर अन्य बाहिरी पक्षहरूले
सोचे भन्दा जसले कल्पना पनि गरिएको थिएन कि यस्तो हुन्छ भन्ने त।
सोचेभन्दा हस्तिनापुरै उनीहरूको हातमा आइलाग्यो भन्ने उहाँहरूको एउटा भनाइ छ। त्यो हुनाले हो त्यो लेभलका मान्छेहरूमा फ्रस्ट्रेसन छ, उनीहरूलाई उनीहरूकै पालामा सबै सुविधाहरू चाहिएको छ, होइन, त्यो हामी मान्छौँ। तर के छ भने सबै मिलेर हातैमालो गरौँ, अगाडि बढ्यो भने मात्र देश समृद्ध हुन्छ, होइन।
जस्तो नेपाली कङ्ग्रेस पार्टीभित्र विवाद र असहमतिका कुराहरू उठिरहन्छन्, आइ नै रहन्छ। अघि गुट उपगुटका कुराहरू पनि भयो। नेपाली कङ्ग्रेसको नेतृत्व कमजोर भएको हो भन्ने पनि त देखिन्छ नि त यो कुराले।
नेपाली काङ्ग्रेसको नेतृत्व कमजोर भएको होइन। हाम्रो आदरणीय पार्टी सभापतिले जब जब उहाँकै पालामा, सरी हाम्रो पार्टी सभापतिले उहाँले के गर्नु भन्दाखेरि विभिन्न दलित आयोग बनाउनु भयो, जनजातीय आयोग बनाउनु भयो, थारू आयोग बनाउनु भयो, उनीहरूलाई मूलधारमा कसरी ल्याउने, पछाडि परेका मान्छेहरूलाई कसरी सेवा सुविधा दिने, उनीहरूलाई कसरी अगाडि बढाउने भनेर उहाँले धेरैवटा आयोगहरू उहाँकै पालामा भयो। मुक्त हलिया मुक्ति, मुक्त कमाया मुक्ति उहाँकै पालामा भयो। उहाँले अहिले अघि पनि मैले दोहोऱ्याएँ, 64 साल यताका कोही पनि सांसदहरू अहिले समानुपातिकमा बस्नु हुँदैन भनेर अहिले राइट now 1-2 दिन अगाडि उहाँले डिसिसन गर्नुभयो। त्यो हुनाले एकदम नयाँ सोच, नयाँ परिवर्तनकारी सोच, नयाँ विचार, खोला जस्तो बग्ने विचार हाम्रो आदरणीय पार्टी सभापतिमा छ, त्यो म मान्छु, त्यो उहाँमा छ। तर के छ भने पार्टीभित्र हाम्रो विवाद त वैचारिक रूपमा विवाद त छैन, तर म कति छिटो जान सक्छु त पदमा, मलाई अहिले पद चाहियो भन्ने मानसिकताका मान्छेहरू अहिले छन्।
पहिलेदेखि नै हो। त्यो कुराले गर्दा अहिले वैचारिक मतभेद देखिएको हो, यसरी बुझ्नु पर्यो।
यसो छ, म एउटा आरोप लगाउन चाहन्छु आदरणीय हाम्रा महामन्त्रीज्यूहरूलाई,
गगन कुमार थापा र विश्वप्रकाश शर्मा
गगन कुमार थापा र आदरणीय विश्वदाई, उहाँ हाम्रो पनि नेता हो, उहाँ नेवी सङ्घबाट आउनुभएको, केन्द्रीय समिति हुँदै महामन्त्री हुँदै अध्यक्ष हुँदै उहाँहरू आउनुभएको, ढुङ्गामुढा गर्दै आन्दोलनबाटै आउनुभएको, सबैको उहाँलाई हामी सम्मान गर्छौँ, महामन्त्री हुनुहुन्छ, रेस्पेक्ट गर्छौँ।
अहिले सिङ्गो पार्टीका महामन्त्री हुनुहुन्छ।
तर उहाँहरूले जनताले उहाँहरूलाई, नेपाली काङ्ग्रेसका क्याडरहरूले, महाधिवेशन प्रतिनिधिहरूले किन भोट हाल्नुभयो त? उहाँहरूलाई भोट हाल्नुको रिजन के हो त? उहाँहरूले बुझ्नुपर्छ, उहाँहरूले त बुझ्नु भएन। 80 वर्षको शेरबहादुर देउवालाई किन पार्टी सभापति बनाए र 50-52को हाराहारीको महामन्त्री दुईजना किन बनाए त, किन जिताए त? त्यो बिचको डिफ्रेन्स छ नि, त्यो बिचको डिफ्रेन्टको लाई किन जिताए त? यङ महामन्त्रीहरूलाई, महामन्त्री अरू पनि बन्न लागेको हुनुहुन्थ्यो नि त, उहाँहरूलाई किन जिताए भन्दा सङ्गठन गर्नुहोला, पार्टीलाई साङ्गठनिक गतिविधिमा स्पिडले लानुहोला, पार्टीलाई मिलाउनु होला, पार्टीलाई उहाँहरूको विचार अहिले जुन सुनिएको छ, उहाँहरूको भाषण सुनिएको छ, त्यो भाषणलाई साङ्गठनिक रूपमा रूपान्तरण गर्नुहोला र देशभरिका साथीहरूलाई जोड्नुहोला, देशभरिका साथीहरूलाई सङ्गठनमा जोडेर सबभन्दा ठुलो पार्टी बनाउनु होला भन्ने आश नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले, महाधिवेशन प्रतिनिधिज्यूहरूले, नेताहरूले भोट हालेर उहाँहरू जित्नुभएको, विश्वास गरेर जित्नुभयो।
कङ्ग्रेसमा त थुप्रै नेताहरू हुनुहुन्छ, विश्वास गरेर भोट हाल्नुभयो।
तर उहाँहरूको त मिसन पिएम आयो महामन्त्री जित्ने बित्तिकै, दुईटा महामन्त्रीलाई जिताएको, एउटा महामन्त्रीले त पार्टीलाई सम्हाल्न लानुपर्ने, एउटाले त एकजनाले त बाटो बिराउनु भयो, एकजनाले त सम्हाल्न लाग्नुपर्ने भन्दाखेरि उहाँहरू चाहिँ मोर्चाबन्दी गरेर हिँडिदिनु भयो।
एउटै बाटोमा हुनुहुन्छ दुईजना।
उहाँहरू त मिसन महामन्त्री हुनुपर्ने हो। उहाँहरूको मिसन महामन्त्री भन्नाले त एउटा कार्यकारी पोस्ट हो यो महामन्त्री, पार्टी सभापति जस्तै कार्यकारी पोस्ट हो, ठुलो पोस्ट हो।
पार्टीलाई अझ बलियो बनाउनु पर्ने ठाउँमा
40 लाख भोटर भएको कार्यकर्ता भएको पार्टी हो, 40 लाख भोट ल्याएको पार्टीको महामन्त्री हो उहाँहरू। पार्टीलाई साङ्गठनिक रूपमा बलियो बनाउनु पर्ने हो उहाँहरूले र वैचारिक रूपमा बलियो बनाउनु पर्ने हो। पार्टी सभापतिलाई हामी छौँ, के काम लाउनुहुन्छ, हामी छौँ सङ्गठन गर्नको लागि भनेर पार्टी सभापतिलाई उहाँहरूले भरोसा दिलाउनु पर्ने हो। तर जहिले पनि अम्ला मात्रै ठडाइरहनु भयो, धारे हात मात्रै लाउनु भयो। पार्टी सभापतिसँग भित्र आन्तरिक रूपमा एउटा काम गर्ने, एउटा कुरा गर्ने, बाहिर आएर अर्को कुरा गर्ने उहाँहरूको प्रवृत्ति देखियो। यो प्रवृत्तिले गर्दाखेरि सिङ्गो पार्टीलाई कमजोर बनायो, एउटा कुरो।
त्यो गर्नु हुँदैन थियो।
दोस्रो कुरो, जेनजी आन्दोलन पछाडि आदरणीय पार्टी सभापति र तत्कालीन मन्त्री आर्जु देउवा राणालाई जुन प्रकारको अमानवीय व्यवहार भयो, जेनजीहरूका नाम मार्फत आपराधिक समूहहरूले त्यहाँ घुसपेट गरेर जुन किसिमको खुकुरी हान्ने काम भयो, लछार पछार गर्ने काम भयो, हिर्काउने भयो, रक्ताम्य गरेर उ गरियो होइन।
रक्ताम्मै बनाइयो
त्यो बेलामा आफ्नो परिवारको त सबभन्दा ज्येष्ठ सदस्य हो नि त उहाँ, सभापति हो नि त, अभिभावक हो नि त। उहाँहरूले कुटाइ खाँदै गर्दाखेरि हस्पिटलको बेडमा हुँदै गर्दाखेरि विशेष महाधिवेशन मार्फत पार्टी सभापतिलाई हटाउनुपर्छ
भन्ने अभिव्यक्ति दिइयो।
अभिव्यक्ति उहाँहरूको आयो। त्यो बेलामा हामी छौँ पार्टी सभापति, ज्यू चिन्ता नगर्नुहोस्, स्वास्थ्य लाभको कामना छिटो गर्नुहोस् भन्ने काम उहाँहरूबाट भएन। जेनजीहरूलाई स्वास्थ्य लाभको काम भयो, लाभको कामना गर्नुभयो उहाँहरूले, आदरणीय पार्टी सभापतिलाई स्वास्थ्य लाभको कामना समेत उहाँहरूले गर्न सक्नु भएन। त्यो प्रकारको महामन्त्री हामीले पायौँ त्यो बेलामा। यो सबभन्दा पार्टीको लागि र देशको लागि पनि दुर्भाग्य हो।
तर अहिले जस्तो जेनजी पुस्ताले पनि, जस्तो तपाईँले त आरोप लगाएँ भनेरै भन्नुभयो सुरुमै, जस्तो गगन कुमार थापा पार्टी सभापति बन्नुपर्छ र राष्ट्रको प्रमुख जो प्रधानमन्त्री हुन्छ उहाँ आइदिए हुन्थ्यो भन्ने त कति युवाहरूको आवाज पनि छ होइन र?
हाम्रो पनि आवाज थियो, मेरो चाहिँ आशा भरोसा के थियो भन्दाखेरि उहाँहरू आउनुभयो भने पक्कै पार्टी एउटा सैद्धान्तिक रूपमा बलियो भएर जान्छ, साङ्गठनिक रूपमा बलियो भएर जान्छ भन्ने मेरो आशा थियो। अर्को थर्ड कुरो, हामीले त पालो कुर्दा कुर्दा त 100 वर्ष पछाडि हाम्रो पालो आउने रहेछ। हामी पनि त 16-17 वर्षको उमेरदेखि नै पार्टीमा लागेका हौँ नि त, केही परिवर्तन गर्न लागेका हौँ नि त हामी। हाम्रो पालो त 100 वर्ष पछाडि आउला जस्तो लाग्यो। त्यो हुनाले उहाँहरू आउनुभयो भने त पुस्तान्तरणको काम चाहिँ छिटो हुने रहेछ। उहाँहरूले धक्कामक्का दिनुभयो भने धक्कामक्का जुन तरिकाले पार्टीभित्र दिनुहुन्छ त्यसले पुस्तान्तरण चाँडो हुन्छ र हाम्रो पनि पालो आउँछ, हामी पनि समाजसेवा गर्न पाउँछौँ, हामी पनि केही न केही हाम्रो विचार, हाम्रो सोच, हाम्रो क्षमतालाई हामीले देखाउन पाउँछौँ र त्यसले केही न केही ढङ्गले राष्ट्रको योगदानमा त्यसले योगदान दिन्छ राष्ट्रको लागि भन्ने हामीलाई सोच थियो। पुस्तान्तरण हुन्छ भन्ने अरू कुरामा त विश्वास अलिक कम हुँदै थियो महामन्त्रीज्यूहरूको क्रियाकलाप, तर हामीलाई के लागेको थियो भने पुस्तान्तरण चाहिँ चाँडै हुन्छ भन्ने लागेको थियो। त्यो हुनाले उहाँहरूले त्यसरी आइसकेपछि अलिक सम्हालेर लानुपर्ने हो पार्टीलाई, उहाँहरूले त्यो अनुसारले काम गर्न सक्नु भएन, उहाँहरूले भरोसा दिलाउन सक्नु भएन। अनि तपाईँले सोध्नुभएको प्रश्न के छ भने देशलाई आशा, हामीलाई पनि आशा थियो, देशलाई पनि आशा थियो, यत्तिको महामन्त्री हुँदाखेरि पार्टी कुन लेभलमा पुग्ला, देशको परिवर्तन कुन ढङ्गले होला, आर्थिकका उहाँहरूका एजेन्डाहरू लागू गर्नुहोला उहाँहरूले प्रधानमन्त्री भएर भन्ने हामीलाई आश थियो। तर उहाँहरू त डिप स्टेटका मान्छे हुनुहुँदो रहेछ, उहाँ त कोहीबाट सञ्चालित हुनुहुँदो रहेछ, उहाँ त ठुलो एनजिओ आइएनजिओबाट सञ्चालित हुनुहुँदो रहेछ उहाँहरू। मलाई अहिले त्यस्तो भान हुन लाग्यो, उहाँहरूबाट म माफी माग्छु, मैले आरोप यो लगाएँ, तर मलाई त्यस्तो भान र मेरो छाप, मेरो भित्र हृदयमा मेरो छाप त्यस्तो लागिरहेछ। उहाँहरू त सञ्चालित हुनुहुँदो रहेछ, उहाँहरू त मिसन पिएम भन्नुहुँदो रहेछ, मिसन महामन्त्री हुनुपर्ने हो, पार्टीलाई सम्हालेर लानुपर्ने हो। देशभरिको कार्यकर्ताले आश गरेका छन्, पार्टी यो अवस्थामा आइपुग्यो। जेनजीबाट हरेक पार्टी कार्यालय, हाम्रो लगभग लगभग 50-60वटा पार्टी कार्यालय देशभरिका जिल्ला पार्टी कार्यालयहरू जलाएका छन्, कागजातहरू जलाएका छन्, किसनजीको आश्रम जलाइएको छ, गणेशमान सिंह चाक्सीबारी जुन 46 सालको आन्दोलनको बिगुल त्यहीँबाट फुकियो त्यो जलाइएको छ, कोइराला निवास जो 100-150 वर्ष अगाडि राणा शासनको विरुद्धमा आन्दोलन गरेको त्यो कोइराला त्यो निवास जलाइएको छ, किसनजी त बितेर जानुभयो, कोही पनि थिएन आश्रममा, त्यही पनि त्यो जलाइएको छ। यो त आपराधिक समूहहरूले गरेका हुन् यो सबै। यो बेलामा पार्टीलाई तङ्ग्र्याउनु पर्ने, आड भरोसा दिनुपर्ने, देशका सम्पूर्ण कार्यकर्तालाई हामी छौँ है, हामी यो पार्टीलाई सम्हाल्छौँ भनेर जानुपर्नेमा छिटो पार्टी सभापति छोड्नुहोस्, तपाईँ बिदा हुनुहोस्, चाँडोभन्दा चाँडो छोड्नुहोस् भन्ने जुन ढङ्गले उहाँहरूले भन्नुभयो, अभिव्यक्ति दिनुभयो, गलत ढङ्गले अगाडि बढ्नुभयो, त्यो हामीलाई उहाँहरूदेखि धेरै आशंका छ।
अभिव्यक्ति दिनुभयो, स्वीकार्य छैन।
उहाँहरूलाई हामी स्वीकार्न सक्ने जस्तो ठाउँमा हामी छैनौँ।
जस्तो अहिले तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले भनिसक्नुभयो अब हामी विशेष महाधिवेशन गर्न सक्दैनौँ र हुँदैन पनि, यदि गर्ने हो भने मिलेर जाउँ, त्यो पनि नियमित महाधिवेशन गरौँ भन्नुभयो। अब मुलुक त चुनावी माहौलमा होमिसक्यो भन्नुभयो, यो कुरालाई अब तपाईँ के भन्नुहुन्छ?
एउटा प्रश्न म गर्छु, उहाँहरूको विशेष महाधिवेशनको के छ भने, उहाँहरूको विशेष महाधिवेशनको माग के छ भने पुस्तान्तरण हुनु पर्यो भन्ने मेन माग हो उहाँहरूको।
हो।
अब हामी पार्टी सम्हाल्छौँ, यङ मान्छे आउनु पर्यो भन्ने माग हो उहाँहरूको। विशेष भनेको त पार्टी सभापतिको मात्रै चुनाव हो नि, पदाधिकारीको सदस्यको चुनाव होइन त, पार्टी सभापतिको मात्रै चुनाव हो। त्यही पनि विशेषको विधानमा अस्पष्ट छ, कुनै एउटा परिवेशमा विशेषको कुरा ल्याएको थियो तर अस्पष्ट छ विधानमा, तर यो पार्टी सभापतिको मात्रै चुनाव हो।
तर गयो भने कङ्ग्रेस नियमित महाधिवेशनमा जानुपर्छ नियमबद्ध तरिकाले।
पार्टी सभापति मात्रैको चुनाव हुनाले यसले पुस्तान्तरण पनि गर्न सक्दैन नि त। हामीले शेरबहादुर देउवालाई बदल र गगन थापालाई मात्रै बनाएर त के छ भने पार्टी परिवर्तन हुँदैन नि त, रूपान्तरण हुँदैन नि त, नयाँ एजेन्डा आउँदैन नि त। पार्टीमा त यो विद्रोह ल्याउँछ नि त, यसले विग्रह ल्याउँछ नि त। त्यो हुनाले यो हामीले चाहेका थियौँ एउटा कुरो। दोस्रो कुरो, उहाँले विशेष महाधिवेशनको नाममा जिल्ला जिल्लामा हस्ताक्षर गराउनु भयो नि, जुन ढङ्गले यथास्थितिवादी हुने कि परिवर्तनकारीवादी हुने हो, कसरी परिवर्तनकारीवादी हुनुभयो र अर्को सिग्नेचर नगर्ने मान्छे कसरी यथास्थितिवादी हुनुभयो? विशेष महाधिवेशनले पार्टी सभापतिको मात्रै चुनाव गराउँछ र देशभरि युवाहरूलाई, त्यो जेनजी पुस्ताहरूलाई, उनीहरूलाई पनि त हामीले क्रियाशील सदस्य दिनु पर्यो, जिल्ला तहमा ल्याउनु पर्यो, केन्द्र तहमा ल्याउनु पर्यो, सांसदको लेभलमा ल्याउनु पर्यो। आखिर त्यसको तलदेखि टप टु बटम 8 स्टेपको चुनाव हुन्छ नेपाली काङ्ग्रेसमा। टप टु बटम अधिवेशन भएन भनेदेखि त कसरी ती मान्छेहरू आउँछन् त?
ती मान्छेहरूको सहभागिता कसरी हुन्छ त? उहाँहरूले भनेको त एकदम झुक्क्याउने, गलत सूचना प्रवाह गर्ने र गोल मोडल कुराहरू उहाँहरूले गरिरहनु भएको छ। यो गलत छ।
अब दुईजना तपाईँको पार्टीका महामन्त्री दुईजना हुनुहुन्छ, जो गगन कुमार थापा र विश्वप्रकाश शर्मा, दुईजनै हामी विशेष महाधिवेशनमा जाने भनेर अडान लिनुभयो। तर भोलि पार्टी सभापति विशेष महाधिवेशन भनेको सभापतिको मात्रै हो भन्दै गर्दा दुईजना सँगै एकैपटक पार्टी सभापति राख्न पनि त नमिल्ला।
यसो छ, उहाँहरूले त भनिसक्नु भएको छ, विश्वदाईले त गगन नै हुन् भनेर भन्नुभएको छ, होइन? हामीले चाहिँ के छ भने
पार्टीले गगन कुमार थापालाई सभापति बनाइदिए के हुन्थ्यो?
यो पार्टीमा नि तल लेभलदेखि माथि लेभलसम्म साथीभाइहरूको व्यवस्थापन गर्नुपर्नेछ। हामीलाई पार्टी सभापति मात्रै परिवर्तन होइन, 5-5, 4-4 वर्षमा। अर्को कुरो 2 वर्षमा, 1 वर्ष अगाडि 4 वर्ष हुन्छ हाम्रो कार्यकाल, 1 वर्ष थप्न पाइन्छ। 4 वर्षको कार्यकालमा 3 वर्ष 2 वर्षमा मात्रै विशेष महाधिवेशन गर्ने होला नि त। चौथो वर्षमा आएर विशेष महाधिवेशन किन उहाँहरूले रोज्नुभयो? नम्बर 1, होइन? नम्बर 2 के छ भने चौथो वर्षमा विशेष महाधिवेशन माग गर्नुपर्ने उहाँहरूको कारण के हो त? उहाँले आफ्नो मनले गर्नुभएको कि परिचालित ढङ्गले उहाँहरूले यो माग उठाउनु भएको? त्यसमा हामीलाई संशय छ। यदि उहाँहरूले 4 वर्षमा त नियमित महाधिवेशन हुने हो नि त, 4 वर्ष अगाडि 2 वर्षमा 1.5 वर्षमा पो विशेष परिस्थितिमा त्यही पनि होइन, त्यो विशेष महाधिवेशन हुने हो। 4 वर्ष पछाडि अब क्रियाशील सदस्यता टुङ्ग्याउने जिम्मा त्यसको संयोजक महामन्त्री गगन कुमार थापा हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ। उहाँले नयाँलाई नवीकरण, नयाँ क्रियाशील बाँड्ने र पुरानोलाई नवीकरण गर्ने जिम्मा महामन्त्रीको हो। उहाँले किन अहिलेसम्म टुङ्ग्याउन सक्नु भएन आज 4 वर्षसम्म? उहाँले 2 वर्ष 3 वर्ष पछाडि 1-1.5 वर्ष अगाडिदेखि थाल्नु भएको भएदेखि, त्यसको लागि एउटा अभियान चाल्नु भएको भएदेखि हुन्थ्यो नि त।
अहिलेसम्म सकिसक्थ्यो होला,
अनि अर्को कुरो रिनो गर्ने काम, क्रियाशीलहरूको रिनो गर्ने काम 90% सकिसकेको छ। 8 लाख हाम्रो 8.5 लाख जति हाम्रो क्रियाशील रिनो गर्नेमा लगभग 7.5 लाख जति हाम्रो रिनो भइसकेको छ।
सकिसकेको छ,
र 6वटा जिल्लामा जो हामीले पार्टी सभापतिले अलिकति गलत गर्नुभयो जिल्लाको पार्टी सभापतिहरूले भनेर त्यो जिल्लामा कारवाही गरेको कारणले कतिपय कुराहरू अगाडि बढ्न सके, प्राविधिक कारणले भएका छैनन्।
अलि ढिलाइ भएको हो।
नभए शेरबहादुर देउवाको जिल्लामा आजभन्दा त 1 महिना अगाडि नै रिनो भएर आइसकेको हो नि त। अहिले शेरबहादुर देउवाका मान्छेहरूले संस्थापन पक्षले गर्न दिएनन्, यसो गरे रोके भनिन्छ भने त लगभग 6 जिल्ला बाहेक सबै जिल्लाहरू रिनो भएर आइसके। अब नयाँ क्रियाशीलहरू हरेक जिल्ला जिल्लामा पुगेका छन्, तिनीहरू पनि 4-5 दिन 5-6 दिनको टाइम दिनुभयो भने सबै तिनीहरू पनि के छ भने नयाँ फर्महरू भरेर आउँछन्। लगभग 1.5देखि मेरो अहिलेसम्मको तथ्याङ्क अनुसार, मैले सूचना अनुसार 2 लाख मान्छे नयाँ, 2 लाख सदस्यता नयाँ जिल्ला जिल्लामा भराइसक्नु भएको छ साथीहरूले, आदरणीय जिल्लाका नेताहरूले।
क्रियाशील सदस्य
त्यसलाई टाइपिङ गरेर पठाउन उहाँहरूलाई 2-4 दिन 4-5 दिन समय लाग्छ, त्यो सबै आइहाल्छ।
लाग्ला, त्यो सम्भव छ।
जब क्रियाशीलको विधान अनुसार त क्रियाशील टुङ्ग्याउनु त 6 महिना अगाडि हो नि त, नेपाली काङ्ग्रेसको विधानमा 5 दिन 10 दिन अगाडि त होइन नि त।
हो,
उहाँले 6 महिना 1 वर्ष अगाडि नै टुङ्ग्याइदिएको भएदेखि त समस्या हुँदैन थियो नि त। आफू क्रियाशील जुन जिम्मेवारी छ त्यो पुरा नगर्ने, क्रियाशीलको विवाद त्यो जुन छ समस्या त्यसलाई नटुङ्ग्याउने, त्यसको संयोजक उहाँ नै हो।
अरूलाई आरोप लगाउने।
पार्टी सभापतिले त काहीँ पनि हस्तक्षेप गर्नुभएको छैन नि त। मैले आजसम्म बुझेअनुसार नेपाली काङ्ग्रेसको केन्द्रको मिटिङ थियो नि, त्यसलाई लाइभ पनि गरियो 2-3 ताली। किन भन्दाखेरि पार्टी सभापतिलाई महामन्त्री, पार्टी सभापतिले महामन्त्रीज्यूहरूलाई तपाईँहरू एजेन्डा ल्याउनुहोस्, नयाँ विचार ल्याउनुहोस्, साङ्गठनिक क्रियाकलाप कसरी अगाडि बढाउन सकिन्छ केही कुराहरू ल्याउनुहोस् र तपाईँहरू अगाडि बढ्नुहोस् है, सही जिम्मेवारी तपाईँहरूलाई भन्नुहुन्थ्यो उहाँहरूले। त्यो कुरा बाहिर आएर पार्टी सभापतिको विरोधमा अभिव्यक्ति दिनुहुन्थ्यो उहाँहरूले र यो चाहिँ गलत भयो भनेर पार्टी सभापतिले ल यसलाई लाइभ गरौँ, अब केन्द्रीय समितिको मिटिङ लाइभ गरौँ। केन्द्रीय समितिको मिटिङमा हुँदा केही नबोल्ने, बाहिर आउँदाखेरि क्रान्तिकारी कुरा गर्ने हाम्रा क्रान्तिकारी महामन्त्री हुनुहुन्छ जो पपुलिजमबाट आउनुभएको छ, सामाजिक सञ्जालबाट चर्को कुरा गरेर आउनुभएको छ। अहिले देशभरिका कार्यकर्ताहरूले, नेताहरूले, साथीभाइहरूले उहाँको चरित्र, उहाँको स्वभाव, उहाँको बानी व्यवहार, उहाँको तरिका छर्लङ्ग बुझेका छन्। यो कुरा बुझ्नुपर्छ, आरोप होइन, यो यथार्थता हो।
आज तपाईँले क्लियर गरिदिनु भयो बाँकी जे थियो।
हजुर हजुर,
जस्तो भिजिट भिजा र सहकारी प्रकरणको आरोप पनि लाग्यो तपाईँको पार्टीलाई र शीर्ष नेताहरूलाई। जो नेताहरू सुरक्षित हुनुहुन्छ, जनता जो सहकारी प्रकरणमा जो मुसिनु भएको थियो, जनताहरू भिक्टिम हुनुभएको थियो, अब पीडित जो जनता हुनुहुन्छ जनतालाई राहत दिनुपर्ने ठाउँमा त पार्टी चुपचाप छ।
सहकारीमा त हाम्रो यसो छ, सहकारी पीडितहरू हाम्रो पार्टीलाई त आरोप लागेको छैन।
छ,
एक दुईजना कतै काहीँ देखिनु भयो होला,
एकजनालाई लाग्नु पनि त आरोप हो नि।
एकजना कोही जिल्लाको कोही नेता, कोही हाम्रो सदस्यता लिएको कोही मान्छेहरूले गर्नु, उहाँहरूलाई सख्त कारवाही गर्नुपर्छ। उहाँहरूले यदि त्यो पैसा उहाँहरूले फिर्ता गर्नु भएन, दिनु भएन भने उहाँलाई ल्याएर जेल सजाय दिनुपर्छ। मेरो चाहिँ मान्यता है।
अनि सहकारीको कुरा त भयो, भिजिट भिसाको के भन्नुहुन्छ?
पार्टीको आडमा बसेर कुनै पनि ठट्टा गर्न पाइँदैन। हजुर, भिजिट भिसाको पनि त्यो बेला रमेश लेखकज्यूलाई जुन ढङ्गले हाम्रो तत्कालीन गृहमन्त्री उहाँलाई आरोप लाग्यो, उहाँ व्यक्तिगत रूपमा मैले चिन्दाखेरि चाहिँ उहाँ एउटा शालीन व्यक्ति हुनुहुन्छ।
आरोप मात्रै लागेको हो भिजिट भिसाको?
आरोप लाग्यो, त्यसको पुष्टि भएको छैन होइन, त्यो सम्बन्धित पक्षले छानबिन गर्यो, उहाँ त्यसमा सहभागी हुनुहुन्न भन्ने कुरा आएको छ। त्यही पनि अझै पनि केही कुराहरू बाँकी छन् भने त्यसको स्पष्ट रूपमा त्यसको छानबिन हुन जरुरी छ।
कारबाहीको दायरामा ल्याउनुपर्छ।
कोही पनि छुट्नु, पार्टीको सदस्य भएर नेता भएर त्यसलाई चाहिँ उन्मुक्ति हुन पाइँदैन।
तपाईँलाई राजनीतिले अवसरवादी बनायो, तपाईँ अवसरवादी बन्नुभयो, जो साथीहरूको सङ्गतले गर्दा हो,
साथीहरूको सङ्गतले होइन, मेरो मनले बोलेर म राजनीतिमा लागेको। आफूले आफूलाई हजारौँ प्रश्नहरू गरेर अन्तिम प्रश्न र अन्तिम मैले आफूलाई सोधेको प्रश्न र मेरो अन्तिम मनले दिएको एन्सरले राजनीतिमा लाग्नुपर्छ भन्ने ढङ्गले म लागेको हो।
आफै लाग्नु भएको
कुनै अवसर अहिलेसम्म लिएको पनि छैन, लिनेवाला पनि छैन, पक्का हो।
पक्का हो? अन्तर्वार्ता सुरक्षित हुन्छ। भोलिका दिनमा तपाईँ अवसरवादी बन्नुभयो भने यो अन्तर्वार्ता तपाईँलाई नै अगाडि ल्याएर यहीँ राखेर देखाउँदै कुरा गर्छौँ है त।
अवसर प्राप्त गर्ने धेरै ठाउँहरू थियो, त्यो हामीले छोड्दै आएका छौँ र हामीले अन्तिमसम्म पनि देश र जनताको लागि, परिवर्तनको लागि हामी एउटा चट्टान जस्तो उभिन हामी तयार छौँ।
कङ्ग्रेसले दलगत राजनीति गर्छ, धेरै कुरा आइसक्यो अघि पनि गुट उपगुटका कुराहरू। जनतालाई भुल्दै गएको छ कङ्ग्रेस पार्टीले। हुन त राष्ट्रको जेठो दल हो, लोकतान्त्रिक पार्टी हो भन्दै पनि आइरहेको, यो लोकतान्त्रिक पार्टीले किन बिर्सिरहेको छ होला भन्ने आवाज पनि उठ्दैछ नि त।
यसो छ हो, कोही मान्छे नेतृत्वमा आयो भने अथवा कोही मान्छे कसैले जनतालाई व्यवस्था पनि गर्न सक्छन्, किनभने आफू पावरमा आइसकेपछि, पावरमा आएपछि भनिन्छ नि बाघमा सवार जस्तो हुन्छ, अरू केही जस्तो लाग्दैन। त्यहाँ लागेपछि सबभन्दा शक्तिशाली र खतरा मान्छे मै हुँ भन्ने फिल हुन्छ र जनता बिर्सिन्छन्, कार्यकर्ता बिर्सिन्छन्। त्यो हुँदै पनि आएको छ इतिहासमा, हामीले पनि हाम्रा नेताहरूले पनि गर्नुभयो होला। तर धेरै कुरा पाठ सिकाइसकेको छ। बागमतीमा धेरै पानी बगेर गइसकेको छ, नयाँ नयाँ पानीहरू आएको छ होइन, नयाँ नयाँ कुराहरू आएको छ। त्यो हुनाले जनतालाई हामीले कहिले पनि बिर्सिँदैन, किनभने 48 सालमा हामीले बहुमत ल्यायौँ, 51मा हाम्रो पार्टी दोस्रो भयो, 56मा फेरि बहुमत ल्यायौँ, 64मा हाम्रो पार्टी माओवादीहरूको धङधङ्गी, माओवादीहरूको हतियार, माओवादीहरूको जुन एक किसिमको टेररको अवस्थामा पनि हामीले थोर सानो दल बन्यो, हामी दोस्रो ठुलो दल, 23 सिट मात्रै आयो हाम्रो, झन्डै झन्डै माओवादीको बहुमत 119 सिट आएको थियो। त्यो हुनाले त्यो 23 सिट आएको 64मा 70 सालमा सबभन्दा ठुलो पार्टी काङ्ग्रेस भएर आयो, 74मा फेरि दोस्रो पार्टी बन्यो, अहिले आएर फेरि 79मा हामी सबभन्दा ठुलो दल बन्यौँ। हामीले जनताहरूको बिचमा जान, जनताहरूबाट टेस्टेड हामी बारम्बार भएका छौँ, हरेक परीक्षामा हामी सफल भएका छौँ। त्यो हुनाले हामी जनतालाई कहिले पनि बिर्सिनेवाला छैनौँ।
भुल्नु हुँदैन। कङ्ग्रेसले युवा नेतृत्वलाई प्राथमिकता दिनुपर्छ भन्दै नारा दिइरहन्छ, भाषण गरिरहन्छ, तर उच्च ओहदामा युवा देखिँदैन, बुबा मात्रै देखिन्छ। यो बुबाहरूकै पार्टी हो,
यसो छ, हाम्रो पार्टी 4 पुस्ताको पार्टी हो, किनभने 80 वर्षको इतिहासमा 4वटा पुस्ताहरू छन्। हाम्रो 16 वर्षको 18 वर्षको एउटा कार्यकर्ता नेविसङ्घदेखि लिएर 70-80 वर्षको मान्छेसम्म हाम्रो पार्टीमा हुनुहुन्छ। अब हाम्रो हरेक लेभलको चुनाव छ। अस्ति पनि शेरबहादुर देउवासँग गगन थापा अथवा हाम्रो पुस्ता पनि जो 15 वर्षभन्दा बढी क्रियाशील लिएका छौँ भने र महाधिवेशन प्रतिनिधि जित्यौँ भने जिल्लामा हामीले पनि पार्टी सभापति लड्न सक्छौँ। त्यो हुनाले हामीलाई हरेक स्टेपमा छुट छ। त्यो हुनाले हामीले बुढाहरूले मात्रै ओगटे भन्नु चाहिँ हाम्रो मूर्खता मात्रै हो, किनभने हरेक स्टेपमा चुनाव हुन्छ, हरेक स्टेपमा चुनाव हुन्छ।
तर त्यस्तै देखिन्छ नि त देखिँदा।
त्यो चुनावबाट हामीले प्रतिस्पर्धामा खरो रूपमा निस्किनुपर्छ, एउटा कुरो। दोस्रो कुरो, तपाईँले भनेको आरोप ठिक हो, किनभने नेताहरू मैले अघि भने बाघमा सवार जस्तो हुनुहुन्छ सत्तामा, जुन लेभलको जुन उमेरको मान्छे आउनुहुन्छ त्यही मान्छेलाई अगाडि बढाउँदै जाने रहेछ।
बुढा पुस्ताको मान्छे आउनुभयो भने बुढा पुस्ताका मात्रै मान्छेलाई हरेक तहमा सिफ्ट गर्दै जाने र आफ्नो सङ्गठन बनाउने र त्यही उमेरका मान्छेलाई मात्रै पदमा, मन्त्रीमा हरेक कुराको अवसर दिने, तर उनीहरू चाहिँ जनताप्रति उत्तरदायी नहुनुपर्ने, जसले मन्त्री बनायो त्यही मान्छेसँग मात्रै उत्तरदायी हुनुपर्ने, त्यो जनताले भोट दिएको र कार्यकर्ताले बनाएकोलाई व्यवस्था गर्ने उहाँहरूको जुन अहिलेसम्मको परिपाटी छ त्यो चेन्ज हुन जरुरी छ, चेन्ज हुनुपर्छ।
जनतालाई र आफ्नो जो व्यक्तिले गर्दा, जसको मतले गर्दा त्यो ठाउँसम्म सदनसम्म पुग्नुभयो, व्यवस्था गर्नुपर्ने ठाउँमा बेवास्ता गरियो क्या, यो गरिनु हुँदैन थियो।
हजुर हजुर, हो हो हो,
अब कङ्ग्रेसमा आजका दिनमा पनि देखिन्छ क्या, 40 वर्ष मुनिका कमै देखिन्छ। कङ्ग्रेस त बुढाहरूको पार्टी हो भनेर सबैजनाले भन्नु पनि हुन्छ।
होइन
यो भोलिका दिनमा यो भनिरहनु, यो अभिव्यक्ति सुन्नु कङ्ग्रेसलाई पनि मन छैन होला।
होइन, हजुरले अहिले हेर्नुहोला एउटा कुरो छ, के छ भने हाम्रो पार्टी सभापति मात्रै 79 वर्षको हुनुहुन्छ, बाँकी दुई महामन्त्री हेर्नुहोस् 50-52को हाराहारी हुनुहुन्छ, सहमहामन्त्री हेर्नुहोस् सबै युवा हुनुहुन्छ, केन्द्रीय सदस्य हेर्नुहोस् 60% युवा हुनुहुन्छ।
अब खासमा कङ्ग्रेसले युवाहरूलाई विद्यार्थी राजनीतिमै अल्झाएर राखिरहेको छ नि त।
होइन, पार्टीको केन्द्रीय सदस्य पनि युवा हुनुहुन्छ।
अब 25 वर्ष नागेको 28-30 वर्षको युवालाई किन सदनमा पुर्याउन सक्दैन त, केन्द्रमा ल्याउन किन सक्दैन भन्ने प्रश्न पनि त आउँछ।
त्यो चाहिँ एउटा अप्ठ्यारो भएको छ। त्यो चाहिँ केही केही नेताहरूको मानसिकतामा नेपाल विद्यार्थी सङ्घको 2 वर्षमा अधिवेशन हुन्छ, केन्द्रीय अधिवेशन। तिनीहरूको अधिवेशन कहिले हाम्रो पालामा 8 वर्ष, कहिले 9 वर्ष, कहिले 10 वर्ष, कहिले 10 वर्ष, कहिले 5 वर्षमा भएको छ।
कहिले 10 वर्ष,
उनीहरूको 2-2 वर्षमा अधिवेशन हुने र त्यो सङ्गठनलाई पनि जीवन्त बनाउने काम पार्टी नेतृत्वले गर्नुपर्ने हो, उहाँहरूले गर्नुभएको छैन।
2 वर्षमा अधिवेशन अनिवार्य हुनुपर्ने या बनाउन सक्ने त्यो अवस्था सिर्जना गर्नुपर्ने हो नि त पार्टीले।
त्यो उहाँहरूले त्यो कुरामा चुक्नु भएको छ। उहाँहरूलाई छिटो छिटो नेतृत्व आउँछन् भनेर डर लागेको हो कि आदरणीय नेतृत्वहरूलाई त्यो डर लागेको हो कि अथवा त्यसलाई वास्ता नगर्नु भएको हो?
त्यही नै हुन सक्छ। नत्र अहिले नयाँ जुन वैकल्पिक पार्टीहरू खोलिएका छन्, नयाँ पार्टीमा त 25-28 वर्षका कति युवाहरू हुनुहुन्छ, त्यो कङ्ग्रेसमा देखिँदैन नि त। यो दुःखद पनि हो।
होइन, पार्टीको केन्द्रीय सदस्य 60% त युवै हुनुहुन्छ, बाँकी रहेको नेवी सङ्घ र तरुण दलको नियमित
समस्या छ क्या राजनीतिमा 60-65 वर्षकोलाई पनि युवा भनिदिनुहुन्छ अनि युवा मानिदिनु पर्ने, फेरि
होइन 50-55, 40-45, 45देखि 40-45देखि लिएर 50-55 वर्षसम्मको मान्छे 60% हुन्छ, केन्द्रीय सदस्य युवा हुनुहुन्छ है।
त युवा नै मानिन्छ नि त, युवा नै हो।
अब 45 वर्षसम्मको त लाई त युवै भन्नु पर्यो होइन। अहिले हाम्रो जुन उमेर के छ भने हाम्रो औसत उमेर बढिरहेको छ।
हो।
पहिले अब 50-52 थियो, आजभन्दा 25-30 वर्ष अगाडि औसत उमेर, अहिले 73, 74, 75 वर्ष पुगिसक्यो। त्यो हुनाले त्यो एजलाई हेर्दा पनि 50 वर्षको लागि हामीले युवै मानिन्छ अहिले पनि हेर्दा।
अब कम उमेरको भन्नु पर्यो, अब तपाईँको भनाइअनुसार 45, 50, 55को युवा हुँदै गर्दा अब 28-30को त कम उमेरको भन्नु पर्यो।
हजुर हजुर,
कम उमेरको
जेनजी उमेर भन्नु पर्यो अहिले।
कङ्ग्रेसको केन्द्रमा कहिले देख्न पाउने त?
यसो छ, त्यो उमेरका भाइ बहिनीहरूलाई अगाडि बढाउनुपर्छ हामीले। अहिले जेनजीहरूको जुन अहिले पार्टीभित्र एक किसिमको बहस पनि थोरै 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 नसुन्ने गरी थोरै थोरै पनि चलिरहेको छ है। त्यो पुस्ताले पनि अम्लो ठडाएर हरेक जिल्लामा मागिरहनु भएको छ उहाँहरूले, हाम्रो पुस्ता कहिले पुग्ने त नेतृत्वमा, के तपाईँहरू नै बसिरहने हो त, हाम्रो नियमित महाधिवेशन नगर्ने हो त, हामीलाई नेतृत्वमा जान नदिने तपाईँहरू अवरोध हो भन्ने कुरा उहाँहरूले उठाइरहनु भएको छ। उहाँहरूको जायज माग छ। उहाँहरूलाई छिटो छिटो अधिवेशन हरेक 2-2 वर्षमा गराएर पार्टीको नेतृत्व तहमा पनि 28 वर्ष तलकाहरूलाई, 20देखि 28 वर्षको मान्छेहरूलाई पार्टीको केन्द्रीय सदस्य कोटा पनि छुट्याउनुपर्छ। यही महाधिवेशनमा विशेष एउटा नियम बनाएर अनिवार्य गर्नु पर्यो, किनभने यो अहिले समयको माग हो।
अनिवार्य गर्नु पर्यो, गर्न सक्नु पर्यो।
यो कुनै नेताहरूको सोच थिएन होला, अहिले पनि फरक विचार होला।
जस्तो 30 वर्ष अगाडि गरेको राजनीतिक शैली थियो, त्यही शैलीले त अहिले चल्दैन नि त।
उमेरले राजनीति गर्ने त होइन, उमेरले पार्टीमा राजनीति गर्ने त होइन, उमेरले देश त बनाउने होइन, तर त्यो उमेर भएका मान्छेहरूले बढी खट्छन्, तिनीहरूको सोच अलिक परिवर्तनकारी हुन्छ।
हो, सोच विचार अलिक फरक हुन्छ नि,
त्यस ढङ्गले त्यही तरिकाले गर्दाखेरि अहिले समयको माग पनि भएको कारणले गर्दा उनीहरूलाई नेतृत्वमा ल्याउनुपर्छ।
ल्याउनुपर्छ। जस्तो तपाईँले राजनीति गर्दै गर्दा ढुङ्गा मुढादेखि आजसम्म आउँदै गर्दा निराशा लागेको क्षण छ कुनै दिन, म राजनीतिमा किन आएँ होला भन्ने छ? नआउनु पर्ने थियो, म आइहालेछु, गल्ती गरेँ भन्ने,
राजनीतिमा लागेर निराशा भएको त छैन, तर कहिलेकाहीँ हाम्रो नेतृत्वले जाँदाखेरि मतलब नगरेको, म नेवीसँग बस्दै गर्दाखेरि टाइममा अधिवेशन नगराइदिएको, आफ्ना कुरा नसुनेको, ढोकामा गएर जय नेपाल गर्दा पनि नफर्काएको, मतलब नगरेको, मलाई यो पद दिनु पर्यो भन्दाखेरि यो पदमा म आउन चाहन्छु, काम गर्न चाहन्छु भन्दाखेरि मतलब नगरेको, आफ्नो खल्तीको मान्छे टिपेर जो एसमेन हो त्यसलाई दिएको हाम्रा नेताहरूले, नजिकका मान्छे जो घरमा धाइरहन्छ त्यसलाई मात्रै दिएको, जो सङ्गठनमा एकदम लागिरहेको छ तिनीहरू कुरा सुनवाई नभएको देख्दाखेरि घरिघरि चाहिँ चिन्ता लाग्थ्यो हामीलाई।
आफ्ना कुराहरू नसुनेको, किन आएछु जस्तो लाग्थ्यो राजनीतिमा?
यो हाम्रो पार्टीको नेता, पुराना नेताहरूको चरित्र मात्रै हो कि एउटा व्यक्तिको चरित्र हो कि समग्र सबै नेताहरूको चरित्र हो भनेर मलाई शङ्का लाग्थ्यो बेला बेला। त्यो बेला चाहिँ अलिअलि फ्रस्ट्रेट हुन्थ्यो, म किन लागेको होला, जुन ठाउँमा म लागिरहेको छु अँध्यारो देखिन्छ, पर परसम्म पनि उज्यालो काहीँ पनि देखिँदैन, सानो बत्ती बलेको पनि उज्यालो देखिँदैन, हाम्रो भविष्य त्यहाँ बत्ती बलिरहेछ, त्यो डेस्टिनेसनमा त हामी पुगौँला भन्ने काहीँ पनि नदेखिँदाखेरि हामीलाई अप्ठ्यारो लाग्थ्यो, दुःख लाग्थ्यो।
दुःख लाग्थ्यो।
त्यो बेला के छ भने
अहिले त बानी पनि परिसक्यो होला, सामान्य रहेछ यो कुरा भन्ने भयो।
अनि त्यो सबै हुँदाखेरि गर्दाखेरि एउटा हामीलाई आशा आउँथ्यो, यो हाम्रो मास बेस पार्टी हो, अहिले त सेमी क्याडर जस्तो भइसक्यो, मास बेस पार्टी हो, यो पार्टीको हरेक तलदेखि माथिसम्म चुनाव हुन्छ, त्यो चुनावमा मैले देशभरि कुदेर साथीहरूलाई पर्फर्मेन्स देखाएँ भने पद हुँदा होस्, यी नेताहरूले पद दिउन् या नदिउन् या व्यवस्था गरून् या मतलब नगरून्, तर त्यो देशभरिका साथीहरूलाई हात जोडेर कन्भिन्स गरियो र देशभरि घुमियो भने यी नेताहरूलाई देखाउन सकिन्छ भन्ने एउटा आत्मविश्वास हामीलाई बढ्थ्यो।
मेरो पालो कसैमा आउला, नदिउन् पालो आउँछ।
र एउटा नेताहरूलाई अम्लो ठडाउँदै गर्दाखेरि साइडमा बसेर पनि हामीले आफ्नो भविष्य निर्धारण गर्न सक्थ्यौँ। त्यो कारणले पनि विश्वास लाग्थ्यो हामीलाई।
तपाईँको आदर्श नेता को हो?
मेरो आदर्श नेता तत्कालीन अवस्थामा शेरबहादुर देउवा हो।
कङ्ग्रेसको भविष्य युवामा या पैसामा?
युवामा
नेता बन्नको लागि विचार वा पहुँच के चाहिन्छ?
मेन त विचार हो, तर देखिँदा पहुँच जस्तो देखिन्छ, गर्दैन।
तर अहिलेको सिनारियो हेर्दा पहुँच नभए विचारले केही गर्दैन, होइन त?
हजुर
अझ बढी कङ्ग्रेसमा यो कुराहरू लागू हुन्छ।
हजुर,
पहुँचको, जसले पहुँच पुर्याउँछ उसले नेता बनिसक्यो, विचारले पाएन, केही हदसम्म देखिन्छ।
के के देखिन्छ त्यस्तो? हजुर,
कङ्ग्रेस अहिले दिशाहीन या परिवर्तनशील कुन बाटोमा छ?
परिवर्तनशीलको बाटोमा छ।
चन्द्र भण्डारी वा सुनिल शर्मा मध्ये रोज्नु परे को रोज्नुहुन्छ?
म दुइटै रोज्दिनँ,
रोज्नै पर्छ, एउटा रोज्नुपर्छ।
चन्द्र भण्डारी रोज्छु,
विश्वप्रकाश शर्मा वा गगन थापा?
दुइटै रोज्दिनँ म।
किन?
उहाँहरूको पछिल्लो चरणको अभिव्यक्ति मलाई ठिक लागेन। उहाँहरूको पार्टी हाँक्ने तरिका, अमानवीय व्यवहार, संवेदनहीन र पार्टीको कुनै डेस्टिनेसनमा पुर्याउँछु भन्ने, देशभरि कार्यकर्तालाई व्यवस्था गर्ने, यो कारणले गर्दा मलाई अहिले मन परेन उहाँहरूको कुरा र म दुइटैलाई रोज्दिनँ।
तपाईँ दुईजनासँगै नजिक हुनुहुन्छ, शशाङ्क कोइराला वा बद्री पाण्डे?
शशाङ्क कोइराला,
शेरबहादुर देउवा वा पूर्णबहादुर खड्का?
शेरबहादुर देउवा।
शेरबहादुर देउवा सर्वै सर्वा तपाईँको लागि।
परिवर्तनकारी सोच, परिवर्तन दिन सक्ने, टावर पर्सनालिटी, देशलाई हाँक्न सक्ने, विश्वास गर्न लायक नेता नै शेरबहादुर देउवा हो।
एकमात्र नेता शेरबहादुर देउवा हो।
शेरबहादुर देउवा हो।
गगन थापा वा शेखर कोइराला?
शेखर कोइराला
गगनलाई त रोज्नु नै हुन्न, अघि पनि भनिसक्नुभयो।
मैले रोजिनँ उहाँलाई पछिल्लो चरण।
तपाईँले एउटा छाड्नु पर्यो, परिवार वा पार्टी?
परिवार,
छाड्नै
किनभने पार्टीमा मैले परिवारभन्दा अगाडि मैले पार्टी के छ भने पार्टीमा म पार्टीमा आबद्ध थिएँ।
पार्टीको पार्टीमा तपाईँ आबद्ध हुनुभएको, यो अन्तर्वार्ता परिवारले हेर्नुभयो भने मन दुख्छ होला नि।
अनि उहाँहरूलाई भनेकै थिएँ मैले, म पार्टीमा बुवा मम्मी सबैहरूले सबैजनाले मेरो लागि पार्टी ठुलो हो, किनभने जुनसुकै बेला तपाईँको छोराको बलिदानी हुनसक्छ, मारिन सक्छ, त्यो हुनाले मेरो लागि पार्टी ठुलो है,
परिवारभन्दा पनि पार्टी ठुलो हो,
दुइटै ठुलो हो तर मेरो लागि पार्टी ठुलो हो भन्ने।
पार्टीको लागि परिवार त्याग्नु।
मैले परिवारको लागि हिँड्यो भने एउटा परिवार मात्रै बदलिन्छ, पार्टीको लागि हिँड्यो भने देश बदलिन्छ। यसको लागि यस कारणले, यस अर्थमा, यस आशयमा चाहिँ मेरो लागि पार्टी ठुलो हो।
तपाईँको पार्टीमा सबैभन्दा मनपर्ने नेता को हो, अहिले जीवित हुनुहुन्छ?
अघि नै मैले भनिसकेँ, शेरबहादुर देउवा नै हो मनपर्ने नेता राइट now.
शेरबहादुर देउवा त होइन नि? मनपर्ने नेता, आदर्श नेता, पार्टीको सभापति सबै शेरबहादुर देउवा तपाईँको लागि।
हो हो हो।
तपाईँको एउटा कमजोरी छ जुन सुधार गर्न चाहनुहुन्छ, त्यो के हो?
मेरो कसैलाई धेरै कुरा कसैको विषयमा नबुझिकन जो मान्छेलाई विश्वास गर्ने बानी छ, यो केही सुधार गर्न चाहन्छु म।
यो तपाईँको कमजोरी हो, सुधार हुनुपर्छ। कहिलेकाहीँ धोका पाइन्छ।
तर मान्यता मेरो के छ भने विश्वासबाट सुरु गरौँ, क्वेसनबाट होइन, विश्वासबाट सुरु गरौँ भन्ने मेरो मान्यता छ।
एक वाक्यमा आफ्नो जीवनलाई कसरी व्याख्या गर्नुहुन्छ? तपाईँ राजनीतिज्ञ बाहेक को हो, कसरी चिन्ने?
म एउटा आम मानिस जस्तै एउटा साधारण मान्छे जसले क्रान्ति, विद्रोह र परिवर्तन यो तिनवटा कुरालाई नजिकबाट हेर्नुपर्छ र यसलाई साथमा लिएर हिँड्नुपर्छ भन्ने एउटा व्यक्ति हो म।
At the end feel free to say anything. तपाईँलाई केही भन्न मन लागेको छ भने छोटकरीमा राख्न सक्नुहुन्छ।
यसो छ, देश अहिले अप्ठ्यारो परिस्थितिमा छ। जेनजीहरूले आन्दोलन गरे, जेनजीको पछाडि आपराधिक समूहले देश चलाए। बालेन शाह मेयर पदमा आएर मेयर पद हाँक्नुपर्नेमा सिंहदरबार जलिरहँदा यही महानगरपालिकाको मेयर भएर पनि निभाउन जानुभयो। पानी जसले देश जलायो उनीहरूलाई पानी बाँड्न जानुभयो बालेन शाहजीले। उहाँ अहिले राजनीतिमा फेरि आइरहनु भएको छ, पार्टी खोलिरहनु भएको छ। अर्को रवि लामिछाने अन्तर्राष्ट्रिय रूपमा ठगेर त आए आए, दोहोरो नागरिकता दोहोरो पासपोर्ट लिएर आए आए, साथमा अहिले धेरै सहकारी बिचरा गरिब जनताको मकै पोल्ने मान्छेको, टोयलेट साफ गर्ने मान्छेको, गरिब जनताको पैसा ठगेर अहिले हुङ्कार गरेर आउनुभएको छ। उहाँले मलाई लाग्छ मैले सुनेअनुसार 60 करोडभन्दा बढी पैसा उहाँले ठगेर हिँड्नुभएको छ। उहाँ विभिन्न 4K टेलिभिजनदेखि लिएर दुनियाँ टेलिभिजन उहाँले खोल्नुभयो। त्यो हुनाले उहाँले यत्रो पैसा उहाँले तिर्नुपर्छ, एउटा कुरो। दोस्रो कुरो, नेपाललाई नेपालीले नै चलाउने हो, कुनै अन्तर्राष्ट्रिय दलालहरूले होइन, कुनै देशबाट सञ्चालित यी लुसिफरहरूले होइन, कुनै के अरे बारबारा फाउन्डेसनले नेपाल चलाउने होइन।
हजुर,
बारबारा फाउन्डेसनमा र अन्तर्राष्ट्रिय आइएनजिओमा लागेका मान्छेलाई मन्त्री बनाएर, नेताहरूका घर चलाएर, सिंहदरबार जलाएर र मन्त्री, त्यस पछाडि मन्त्री यिनीहरू मन्त्रीमा प्रधानमन्त्री बनेर सभाइ गरेर तिमीहरू सबै आउनुपर्छ र म चुनाव गराउँछु भनेर जुन ढङ्गले अगाडि बढिरहेछन्, यिनीहरूले एनजिओ आइएनजिओबाट करोडौँ पैसा लिएका छन् र देश कब्जा गर्छु भनेर लागेका छन्। यो कुराको अन्त हुनुपर्छ र नेपाली काङ्ग्रेसले त्यसमा दह्रो रूपमा उभिएर गलतलाई गलत, सहीलाई सही भनेर यस्ता मान्छेहरूको भण्डाफोर गरेर यिनीहरूको मुकुन्डो उतारेर देशलाई समृद्धिको बाटोमा लानुपर्छ।
तपाईँले त ठुलो आरोप लगाउनु भयो नि सबैजनालाई।
यो आरोप होइन, सबै यथार्थ देखिएको छ। 24 गते उहाँहरूले के गर्नुभयो, 25 गते के गर्नुभयो होइन, र सम्पूर्ण मिडियाहरूले पनि के छ भने अगाडि ल्याइसकेका छन् त होइन, उहाँहरूले पनि सबै कुरा उहाँको चित्र अगाडि देखाइदिइसक्नु भएको छ। सुशीला कार्कीले बोल्दै गरे कुनै घरमा एउटा बसेर बोल्दै गरेको अडियो देख्नुभएको छ, तपाईँहरूले अडियो सुन्नुभएको छ। यी नेताहरूलाई किन यहाँबाट भगाएको, यिनीहरूलाई त ती मार्नुपर्छ, जिउँदै जलाउनुपर्छ भन्ने सुशीला कार्कीको अभिव्यक्ति थियो, जो प्रधान न्यायाधीश हुनुहुन्थ्यो, पहिलो महिला प्रधान न्यायाधीश हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्री बन्नुभएको छ, उहाँको अभिव्यक्ति त्यस्तो छ। यी सबै बारबारा फाउन्डेसनबाट सञ्चालित छन्।
अब कङ्ग्रेस सच्चिनु पर्यो,
हामी त सच्चिएकै हौँ, नेपाली काङ्ग्रेस जहिले पनि सच्चिन्छ।
अब थप सच्चिनु पर्यो।
कुनै व्यक्तिले कमजोरी गर्छ, कुनै व्यक्ति मन्त्री भएर गलत गर्ला, तर नेपाली काङ्ग्रेस त्यस्ता मान्छेहरूलाई सिङ्गो पार्टीले गलत गर्दैन।
सिङ्गो पार्टीले गलत गर्दैन।
यो खोला जस्तो बगिरहने पार्टी हो, निरन्तर बगिरहन्छ। हजुर,
तपाईँले कफी पिउनुहुन्छ,
कफी खान्छु म।
मनपर्छ?
हजुर
तपाईँलाई उपहार स्वरूप एभरेस्ट कफी बिन्सको तर्फबाट यो कफी उपहार आएको छ।
हजुर,
तपाईँलाई कफी पाउडर चाहियो, यो पाउडर हो, कफी पाउडर चाहियो, कफीको बिन्स चाहियो या कफी खानु मन लाग्यो भने काठमाडौँ, भक्तपुर र ललितपुरका आसपासमा आउटलेटहरू छ, यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। अझै यो कार्यक्रम the power सर्कलको नाम लिएर जानुभयो भने विशेष छुटको पनि व्यवस्था गरेको छ। यो कफी तपाईँलाई एभरेस्ट कफी बिन्सको तर्फबाट उपहार।
हजुर, धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय पनि हामीलाई दिनुभयो, आफ्ना विचारहरू पनि राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
नमस्ते।
हजुर।